लागि उपस्थित राज्य तथा नागरिकका तर्फबाट उपस्थित सबै महानुभावहरू, दलित समुदायको एउटा आशा लाग्दो युवा जसले पर्यटन प्रवर्धनका लागि पर्यटन व्यवसायलाई राष्ट्रको एउटा आर्थिक मेरुदण्डका लागि समेत योगदान गर्ने हिसाबले जुन योगदान गरिराख्नु भएको थियो र तीन पटक सफलतापूर्वक सगरमाथाको आरोहण गरेर चौथो पटक पनि सगरमाथाको करिब करिब टुप्पोमा पुगिसक्ने बेलामा अप्रत्याशित घटना भएको प्रति आयोगको तर्फबाट हामी गहिरो दुःख व्यक्त गर्दछौँ। विजय घिमिरे विश्वकर्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र विजय घिमिरे विश्वकर्माका सम्पूर्ण आफन्त तथा परिवारजनमा पर्न गएको यस असामयिक र अकल्पनीय दुःख पीडाप्रति आयोगको तर्फबाट हामी गहिरो संवेदना पनि प्रकट गर्दछौँ। र हिजो पर्यटन विभागको डिजी साहबले हाम्रो आयोगको सचिवलाई उहाँ प्रथम आरोही हो कि होइन त्यस विषयमा आयोगले लेखेर पठाइदिनु पर्यो भनेर भन्नुभयो।
हेलो भन्नु त।
त्यसपछि मैले पर्वतारोहण सङ्घको अध्यक्षज्यूलाई
मेरिट होटलको अगाडि हो। मेरिट होटल क्या, त्यहाँ पोखरी।
यस विषयमा यहाँहरूसँग भएको आवश्यक अभिलेख के छ भन्ने विषयमा छलफल गरेँ र हामीले आयोगमा छलफल गरेर दलित अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग छलफल गरेर नेपालको इतिहासमा पहिलो पटक दलित समुदायको तर्फबाट 2074 जेठ 8 गते उहाँले सफलतापूर्वक सगरमाथाको आरोहण गर्नुभएको र दोस्रो पटक ज्ञानमाला नेपालीलाई पनि सँगसँगै लिएर उहाँले आरोहण गरेको, उहाँलाई आरोहण गराउनका लागि भूमिका खेलेको भन्ने हामीले अभिलेख प्राप्त गऱ्यौँ।
त्यहाँ सकिएको छैन अहिले, पशुपति अब आधी घन्टामा आइपुगिन्छ होला।
त्यसका आधारमा दलित समुदायको पहिलो सगरमाथा आरोहण गर्ने व्यक्तिका रूपमा हामीले राज्यका तर्फबाट सम्मान गर्नुपर्छ भनेर आयोगको तर्फबाट नेपाल सरकारलाई अनुरोध गरेका छौँ। र विजय घिमिरे विश्वकर्माले नेपालका दलित समुदाय जो हजारौँ वर्षदेखिको शोषण उत्पीडनबाट आत्मविश्वासमा कमी आइराखेको बेलामा विजय घिमिरेले हामीलाई आलोकित गर्नुभएको छ र साहस बढाउनुपर्छ, आत्मविश्वासका साथ काम गर्नुपर्छ भन्ने सन्देश दिनुभएको छ। म विजय घिमिरे विश्वकर्माप्रति आयोगको तर्फबाट उच्च सम्मान प्रकट गर्न चाहन्छु र आगामी दिनमा अरू कोही दलित समुदायको व्यक्ति होस् अथवा नेपालका जोसुकै समुदाय जात जातिका व्यक्तिहरू हुनुहोस्, आगामी दिनमा सगरमाथा आरोहण गर्दाखेरि के कस्ता सावधानीहरू अपनाउनुपर्छ, कसरी हामीले सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा पनि यो घटनाले हामीलाई शिक्षा दिएको छ। र धेरै समन्वय गर्ने पर्वतारोहण सङ्घ नेपाल, नेपाल पर्वतारोहण सङ्घ, त्यसपछि पर्यटन विभाग, संस्कृति मन्त्रालय सबैसँग हामीले विजय घिमिरे विश्वकर्माको विषयमा के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। नियमित रूपमा उहाँको अधिकारले प्राप्त गर्ने कुरा, उहाँको परिवारले प्राप्त गर्ने सम्मानको कुरा, संरक्षणको कुरा त छँदै नै छ, अरू के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी आवश्यक पहल गर्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। म फेरि पनि शोकाकुल समस्त परिवारजनप्रति आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म गहिरो संवेदना प्रकट गर्दछु र पर्वतारोहण सङ्घ नेपालले।
व्यक्तित्व हो। यो हिमाल चढ्ने काम भनेको चाहिँ अहिलेसम्म धेरै जसो शेर्पाहरूले गरिरहेको थियो, त्यसपछि अन्य जाति गरिरहेको थिए।
तर देशको सबैभन्दा ठुलो एउटा जनसङ्ख्या भएको सिङ्गो समुदायको दरबार चाहिँ दलित दरबार चाहिँ खासै थिएन। तर पनि विजय भाइले चाहिँ होइन यो हिमाल हामी पनि चढ्न सक्छौँ भन्ने एउटा अदम्य साहस दिनुभयो होइन। अरू अरू हामीहरू पनि यो चाहिँ अपर्च्युनिटीमा हामी पनि भाग लिन सक्छौँ भन्ने किसिमले उहाँ आउनुभयो। त्यो सबभन्दा ठुलो एउटा क्रान्ति थियो क्या उहाँको। उहाँले एउटा क्रान्ति नै ल्याउनु भयो। हिजोको दिनमा चाहिँ होइन त्यो सक्दैन कि भन्ने थियो, तर उहाँले म सक्छु भनेर चाहिँ अगाडि बढ्नुभयो। अगाडि बढ्दा पनि तिनचोटि चढिसक्नुभयो, सगरमाथाको आरोहण गरिसक्नुभयो। त्यस्तै सानो सानो हिमाल अरू थुप्रै गर्नुभयो। र अब चौथो प्रयास गरिरहेको बखतमा चाहिँ उहाँको दुःखद चाहिँ अब देहान्त भयो होइन। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा उहाँले गर्न खोजेको के हो त होइन, उहाँको उद्देश्य के थियो भन्दाखेरि उहाँले चाहिँ यो ठुलो अपर्च्युनिटी भएको चाहिँ पर्वतीय पर्यटनको विकासमा हामी पनि लाग्न सक्छौँ, हामी लागौँ, एउटा हाम्रो समुदाय चाहिँ यो पनि लाग्न सक्छौँ भन्ने किसिमको एउटा उहाँले उदाहरणको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। त्यो सबैभन्दा महत्त्वपूर्ण थियो। र अब उहाँको इच्छा त्यो हो नि होइन, उहाँको इच्छा चाहिँ यो देशको इन्डस्ट्रीमा हाम्रो देशमा हाम्रो धेरै युवा भाइ बहिनीहरू चाहिँ कामको खोजीमा हामी विदेश गइरहेको बेलामा चाहिँ यहाँ अपर्च्युनिटी हुँदा हुँदै हामीले त्यसलाई चाहिँ हामीले चिन्न सकेनौँ क्या। र त्यसलाई चिन्ने काम, चिनाउने काम चाहिँ विजय भाइले गर्नुभयो। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। अब त्यो उहाँको सपना हो क्या। त्यो सपना चाहिँ साकार पार्नको लागि यो नेपालको माउन्टेन टुरिज्म इन्डस्ट्री चाहिँ यति ठुलो छ, यति व्यापक छ, तपाईँहरूलाई थाहा छ हामी सिङ्गो सबै नेपालीको शिरमा हिमाल छ। पूर्वको कञ्चनजङ्घादेखि चाहिँ अल the way सुदूरपश्चिम अपि साइप्रसम्म नन ब्रेकेबल कम्प्लिट हिमाल हो। त्यसको फेदमा हामी सबै नेपाली बस्छौँ। तर हामीले हिमाल चिन्नु सकेनौँ, हामी विदेशतिर मात्रै ताक्यौँ क्या। तर यहाँ बसेर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ जोड चाहिँ विजय भाइले गर्नुभयो। अब एवं रूपमा विजय भाइको उद्देश्य थियो नि, त्यो हिसाबमा अब हाम्रो चाहिँ समुदायबाट पनि हिमाल आरोहण गर्नको निमित्त जुन विजय भाइले देखाएको एउटा बाटो छ, रोड म्याप छ, यसलाई फलो गर्नु पर्छ। त्यो फलो गर्नको निमित्त अब भोलिको दिनमा चाहिँ त्यतिकै हिमाल चढ्छु भने चढ्नु जानु मिल्दैन। त्यसको लागि थुप्रै ट्रेनिङहरू चाहिन्छ होइन, अभ्यासहरू चाहिन्छ, त्यसको लागि थुप्रै कुराहरू गर्नुपर्छ क्या। त्यो कुरा गर्नको निमित्त चाहिँ अहिले चाहिँ अब आयोग नै हुन्छ, आयोगसँग हामी कुरा गरौँ, छलफल गरौँ, तपाईँहरूसँग छलफल गरौँ, कसरी चाहिँ विजय भाइको चाहिँ सपना, इच्छा त्यसलाई पुरा गर्नको निमित्त धेरैभन्दा धेरै हाम्रो चाहिँ समुदायको युवा भाइ बहिनीहरू अब चाहिँ यहीँ बसेर यही देशमा, यही देशको हाम्रो शिरको हिमालमा हामी गएर चाहिँ संसारमा एउटा नाम चलाउने काम हामी गर्न सक्छौँ। त्यो कुरामा चाहिँ तपाईँहरू लाग्नुपर्छ अबको दिनमा क्या। त्यसो भयो भने विजय भाइ हाम्रो माझमा हुनुहुन्न, उहाँ जानुभयो। त्यसो हुनुभयो भने उहाँको इच्छा पुरा हुनसक्छ। त्यो कुरामा चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले त्यो कुरामा चाहिँ म इभन आयोगसँग पनि रिक्वेस्ट गर्न चाहन्छु, हामी बसौँ, छलफल गरौँ। अब उहाँको लागि अब देहान्त भइसक्नुभयो उहाँ होइन, उहाँको लागि पाउनुपर्ने सेवा सुविधा त्यो त छँदैछ, त्यो त भइ नै हाल्छ, त्यो त प्रक्रिया नै हो। हाम्रो चाहिँ नेपालको पर्वतीय पर्यटनको उद्योग चाहिँ एउटा सिस्टममा गइसकेको छ क्या। अब यहाँ उसले गरेर हुने नहुने भन्ने कुरा सबै उहाँले पाउने त्यो सबै पाइहाल्नुहुन्छ। र त्योभन्दा फर्दर कुराहरू चाहिँ अघि चाहिँ दलित सङ्घ आयोगको अध्यक्षले भन्नुभएको चाहिँ हामी बसेर छलफल गरौँ, त्यसमा के प्रब्लम भएन। तर सबैभन्दा ठुलो कुरा चाहिँ विजय भाइको चाहिँ जुन एउटा सपना थियो, उद्देश्य थियो, त्यो पुरा गर्नु चाहिँ हाम्रो जिम्मा हो, तपाईँ हामी सबैको जिम्मेवारी। त्यो बहानाले उहाँले एउटा चाहिँ मार्गदर्शन गर्नुभएको, देखाउनु भएको छ, एउटा बाटो चाहिँ पहिचान गरेर चाहिँ हाम्रो माझ सोध्नु भएको छ, तपाईँ हामी सबैको माझमा। त्यो बाटोलाई हामीले फलो गरौँ र धेरैभन्दा धेरै युवा भाइ बहिनीहरू चाहिँ यो इन्डस्ट्रीमा उहाँको इच्छा अनुसार हामी चाहिँ अगाडि बढ्ने काम गरौँ, त्यति भन्न चाहन्छु। र अहिले चाहिँ मैले थुप्रै साथीहरूबाट फोन मैले प्राप्त गरेको छु। चाहिँ सगरमाथा आरोही सङ्घको चाहिँ अध्यक्षले फोन गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ समवेदना प्रकट गर्नुभएको छ। त्यस्तै एक्सपिडिसन अपरेटर एसोसिएसनको चाहिँ अध्यक्ष लगायत सबै टिमले फोन गर्नुभएको छ। तपाईँहरूलाई त्यहाँ यहाँ चाहिँ सबै यो होल समुदायलाई नै र सिङ्गो परिवारलाई चाहिँ समवेदना प्रकट गर्नुभएको छ। त्यस्तै ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल टान छ, टानले पनि त्यो भन्नुभएको छ। यहाँहरू सबैजनाले अब हामी समग्र पर्यटन व्यवसाय चाहिँ अहिले चाहिँ एउटा भाव विह्वल भएको अवस्था छ। त्यो भावना चाहिँ म चाहिँ अहिले चाहिँ सबैभन्दा चाहिँ दुःखको घडीमा रहनुभएका परिवारलाई र सिङ्गो समुदायलाई यो दुःख घडीलाई चाहिँ म भगवान्सँग प्रार्थना गर्न चाहन्छु कि उहाँहरूलाई यो दुःख घडीमा चाहिँ सान्त्वना मिलोस् भनेर म चाहन्छु। त्यति भन्दै पुनः म तपाईँहरू सबलाई र परिवारलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यति भन्दै यहाँलाई पुनः विजय भाइको चाहिँ उसको सपनालाई साकार पार्ने काममा सबैजना लाग्यो भने अनि उहाँ सम्भव।
व्यवसायी र एभरेस्ट समिट गर्ने मात्रै नभएर म हरेक हिसाबमा समाजसेवीको रूपमा लिने गर्छु मैले, किनभने मसँग धेरैचोटि भेट भएको छ, संवाद भएको छ। एभरेस्ट समिट गर्ने भन्दा पनि सामाजिक क्षेत्रमा कसरी के गर्न सकिन्छ भनेर जहिले पनि उहाँ चाहिँ घचघचाइरहने मान्छे हो। त्यसकारण हामीले जिल्लाले चाहिँ जिल्लाले नभएर देशैले एउटा यस्तो मान्छे हामीले गुमाउनु परेको छ। परिवारजनमा त त्यस्तै पीडा छ। त्यसकारण म सम्पूर्ण उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै सम्पूर्ण परिवारहरूलाई म समवेदना पनि प्रकट गर्दछु। र आउने दिनमा उहाँको फ्यामिलीहरू यहाँ हुनुहुन्छ, अब उहाँहरूलाई एकदम पीडा भएको छ। त्यसमा राज्यले के गर्न सक्छ? यहाँ सबै निकाय हुनुहुन्छ, हाम्रो माउन्टेनियरिङ एसोसिएसन अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, सम्पूर्ण यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँ हरेक दलित सङ्घमा पनि आबद्ध, माउन्टेनियरिङमा पनि आबद्ध र समाजसेवामा पनि आबद्ध भएकोले उहाँको परिवारहरूलाई हामीले राज्यले गर्नुपर्ने कुराहरूमा र भोलि पर्यटन व्यवसायिक, पर्यटन मन्त्रालय, पर्यटन विभाग र सम्बन्धित निकायहरूसँग कोअर्डिनेट गरेर हामी सबैले कोअर्डिनेट गरेर बाँकी उहाँको फ्यामिलीहरूलाई के गर्ने, कसो गर्ने, गाह्रो अप्ठ्यारो परेको बेला सहयोग गर्नेदेखि लिएर सबै कुरा हामी चाहिँ गर्नुपर्छ। र आउने दिनमा उहाँको फ्यामिलीले 3 चोटि सगरमाथा आरोहण गरेर चारौँचोटि कोसिस गर्दाखेरि उहाँको यस्तो किसिमको एक्सिडेन्ट भयो, त्यो एकदम दुःखदायी छ। त्यसकारण उहाँको परिवारजनलाई संवेदना दिँदै आउने दिनहरूमा परिवारजनले पनि यसलाई चाहिँ अब मिस भइसक्यो, यो कसैको बियोन्ड the control, कसैको काबुमा थिएन। त्यसकारण हामीले अब यसलाई चाहिँ नि सिरियसली लिएर आउने दिनमाहरूमा यहाँ माउन्टेनियर्स अध्यक्ष हुनुहुन्छ, यसलाई रेस्क्यु कसरी गर्ने, कसरी माउन्टेनियरिङ एसोसिएसनले कसरी पहल गर्ने र पर्यटन विभाग, पर्यटन मन्त्रालय लगायत हामी सबैले कसरी गर्ने, पछिको दिनहरूमा हामीले रेस्क्यु कसरी गर्ने र यो चाहिँ सावधानीहरू कसरी अपनाउनेतिर पनि हामीले विशेष जोड गर्नुपर्छ भन्दै मैले चाहिँ उहाँलाई एकदम हार्दिक श्रद्धाञ्जली गर्दै फ्यामिलीहरूलाई चाहिँ म समवेदना टक्राउन चाहन्छु। धन्यवाद।
समुदाय र राष्ट्रको गरिमा वृद्धि गर्न पुर्याउनु भएको योगदानको विभाग उच्च कदर गर्दछ। मिति 2083 वैशाख 27 गते बिहान सगरमाथाको कुम्बु आइसफल क्षेत्रमा पर्वतीय पथ पर्यटक माउन्टेन गाइडको जिम्मेवारी निर्वाह गर्ने क्रममा उहाँको असामयिक निधन भएको खबरले विभाग तथा समग्र पर्वतीय पर्यटन क्षेत्र स्तब्ध भएको छ। उहाँको निधनले नेपालको पर्वतीय पर्यटन क्षेत्रमा अपूरणीय क्षति भएको छ। उहाँले राष्ट्रको लागि पुर्याउनु भएको योगदानप्रति उच्च सम्मान व्यक्त गर्दै विभाग उहाँप्रति हार्दिक श्रद्धाञ्जली एवं शोकाकुल परिवार तथा शुभेच्छुकप्रति भावपूर्ण समवेदना प्रकट गर्न चाहन्छ। अब यस श्रद्धाञ्जली कार्यक्रममा माननीय।